तपाईहरु अहिले देखिरहनु भएछ, म अहिले काठमाडौँमा रहेको जेएफटी को एक्जाम हुने centre Universal Computer Institute, Universal Language and Computer इन्स्टिच्युटमा छु। दिल्ली बजारमा छ। यहाँ अहिले परीक्षा दिनको लागि, आजको एक्जाम दिनको लागि साथीहरू यहाँ आउनुभएको छ, बसिरहनु भएको छ पालो कुरेर। अनि कोही साथीहरू यहाँ एक्जाम दिनको लागि भित्र जानुभएको छ। यो परीक्षा दिनको लागि यहाँबाट साथीहरू आउँदै हुनुहुन्छ। यसरी चेक हुन्छ यहाँ। पहिलेबाट तपाईँको ज्वरो टेस्ट गरिन्छ, त्यसपछि त्यहाँ नाम हेरिन्छ, अनि यसरी टेस्ट तपाईँको आइडी कार्डहरू चेक गरेपछि अनि मात्रै तपाईँलाई भित्र जान दिइन्छ। आज जेएफटी को एक्जामको लागि यहाँ साथीहरू आउनुभएको छ। उता आउने क्रम पनि छ, यहाँ कोही पर्खेर बसिरहनु भएको छ। यसरी एक्जामको लागि चेक गरिसके पछाडि यहाँबाट भित्र जान मिल्छ। यो भनेको यहाँको इन्ट्रान्स हो भने एक्जिट चाहिँ यतापट्टि रहेको छ, यसको साइडमा। यसको भित्र मैले पनि आज एक्जाम दिएको थिएँ जेएफटी को, कस्तो हुँदो रहेछ भनेर तपाईँहरूको लागि मैले जुन भिडियो बनाउँदै गर्दाखेरि देखाएको थिएँ, प्रोमेट्रिक आइडी बनाउनेदेखि लिएर एक्जाम फर्म भर्ने कसरी, लक्की ड्र कसरी पर्छ भन्ने कुराहरू मैले देखाएको थिएँ। त्यसै अनुरूप आज मैले एक्जाम पनि दिएको छु, म पनि पास भएको छु। यहाँ साथीहरू बसिरहनु भएको छ एक्जाम दिनको लागि। यसको एक्जिट चाहिँ यतापट्टि छ। यहाँ एक्जिट गरेर बस्नुभएको साथीहरू हुनुहुन्छ। एक्जाम थियो मेरो पनि। र साथीहरू, मैले पनि आज एक्जाम दिएको छु, कस्तो हुँदो रहेछ भनेर जुन मैले तपाईँहरूको लागि फर्म भरेर देखाउँथेँ, त्यसको लागि मैले एक्जाम दिएको थिएँ। आफूले जानेको जति कतिपय कुरा मलाई सबै थोक आउँछ भन्ने पनि हुँदैन, सबै कुरा मैले जानेको छु भनेर म भन्दिनँ पनि। त्यही भएर मैले जुन एक्जाम दिएको थिएँ आज जुन जेएफटी को, त्यसमा 250मा 239 आयो, 250 पूर्णाङ्कमा 239 आएको थियो। अब सकेसम्म मैले जानेर गरेको थिएँ। तपाईँहरूले पनि एक्जाम दिनुहोला, केही कुरा सोध्नु छ भने मलाई फेरि पनि सोध्न सक्नुहुन्छ। मैले जानेको कुराहरू म तपाईँहरूलाई सेयर गर्दै जानेछु। आज मैले प्रत्यक्ष आफूले नै एक्जाम दिएर धेरै कुराहरू सिक्ने मौका पाएँ। फेरि पनि म तपाईँहरूलाई आफूले जानेको कुराहरू म सेयर गराउने जानेछु। बाँकी कुरा आगामी दिनमा अर्को अर्को भिडियोहरूमा पनि दिँदै जाँदैछु। कृपया हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला, नजानेको कुरा सोध्दै गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई।